हत्या आरोपितले बयान दिएको भिडियो भाइरल, प्रहरीमाथि उठ्यो प्रश्न। नेपालको फौजदारी न्याय प्रणाली यति बेला एक गम्भीर प्रश्नको घेरामा उभिएको छ। प्रश्न केवल एउटा जघन्य अपराधको मात्रै होइन, प्रश्न अनुसन्धानको व्यावसायिकता, विधिको शासन र राज्यका संयन्त्रहरूको उत्तरदायित्वको पनि हो। बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिकामा 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि भएको क्रूर हत्याले सिङ्गो देश स्तब्ध छ। तर एउटा शोक र आक्रोशको बीचमा एउटा यस्तो तस्बिर बाहिरियो जसले नेपाल प्रहरीको अनुसन्धान पद्धति र हिरासतको गोपनीयतामाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। गएको साउन 31 गते जितपुर सिमरा 1 10 धुरीकी 3 वर्षीय अबोध बालिका गरिमा चौधरी अचानक बेपत्ता भइन्। परिवार र छरछिमेकले खोजी गरे तर कतै पत्तो लागेन। भदौ 3 गते जब उनको शव फेला पर्यो, त्यसले मानवीय संवेदनाको सीमा नै नाघ्यो। बालिकाको बलात्कारपछि हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। प्रहरीले अनुसन्धान तीव्र पार्यो र घटनामा संलग्न रहेको आरोपमा 16 वर्षीय एक किशोर र 24 वर्षीय प्रोग्रेस चौधरीलाई पक्राउ गर्यो। यहाँसम्म प्रहरीको सक्रियता प्रशंसनीय थियो, तर जब अभियुक्तहरूले प्रहरी हिरासतमा बयान दिँदै गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भयो, तब अनुसन्धानको गम्भीर्यतामाथि सस्तो लोकप्रियता र कानुनी लापरवाहीको छाया देखिन थाल्यो। प्रहरी हिरासतमा रहेका अभियुक्तले कसरी र कुन परिस्थितिमा हत्या र बलात्कारको बयान दिए भन्ने कुराको गोप्य भिडियो फेसबुक र टिकटकका भित्ताहरूमा छरप्रष्ट हुनु सामान्य कुरा होइन। यो भिडियो सार्वजनिक हुनुले दुईवटा गम्भीर सङ्केत गर्दछ। पहिलो, प्रहरी कार्यालयभित्रै सुरक्षा र गोपनीयताको पूर्ण अभाव छ। दोस्रो, अनुसन्धानमा संलग्न कतिपय व्यक्तिहरूले न्याय प्रक्रियाभन्दा बढी पब्लिक सेन्टिमेन्टलाई रिझाउन खोजिरहेका छन्। मधेस प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी प्रभुप्रसाद ढकालले यसको छानबिन भइरहेको बताएका छन्। उनले भनेका छन्, भिडियो कहाँ र कसरी खिचियो, कसले सार्वजनिक गर्यो भन्ने बारे हामी गम्भीर छौँ, तर एसएसपीको यो भनाइले मात्रै पुग्दैन। प्रहरी हिरासतभित्र मोबाइल वा क्यामेरा कसरी छिर्यो? यदि प्रहरी आफैले प्रमाणका लागि खिचेको हो भने त्यो बाहिर कसरी पुग्यो? यदि कुनै सर्वसाधारण भित्र पसेर खिचेको हो भने प्रहरीको सुरक्षा व्यवस्था कहाँ छ? नेपालको प्रमाण ऐन 2031 ले स्पष्ट भन्छ कि प्रहरी समक्ष गरिएको साबिती बयानलाई अदालतले अकाट्य प्रमाणको रूपमा लिँदैन, यदि त्यसमा शङ्का गर्ने ठाउँ रह्यो भने। फौजदारी कानुनका विज्ञहरूका अनुसार यसरी हिरासतको बयान सार्वजनिक हुनुले भोलि अदालतमा मुद्दालाई कमजोर बनाउन सक्छ। अभियुक्तका वकिलले प्रहरीले दबाब दिएर वा मानसिक यातना दिएर भिडियो रेकर्ड गराएको भनेर र भाइरल बनाएको भन्दै जिकिर गर्ने ठूलो ठाउँ पाउनेछन्। यस्तो गम्भीर प्रकृतिको मुद्दामा सानो प्राविधिक गल्तीले पनि अपराधीले उन्मुक्ति पाउने जोखिम रहन्छ। न्याय सडकमा कराउँदैमा वा सामाजिक सञ्जालमा भिडियो भाइरल हुँदैमा पाइने चिज होइन। न्याय त प्रमाण र कानुनको कसीमा घोटिएर आउने परिणाम हो। यो भिडियो सार्वजनिक हुनुले पीडित परिवारको घाउमा नुनचुक छर्किने काम मात्र गरेको छैन, बरु न्यायको प्रक्रियालाई नै चुनौती दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद ज्वाला सङ्ग्रौलाले यस विषयमा सामाजिक सञ्जाल मार्फत जुन आपत्ति जनाएकी छन् त्यो जायज छ। उनले भनेकी छन्, नाबालिकाको हत्याराले प्रहरी समक्ष दिएको बयानको भिडियो सार्वजनिक कसरी भयो? यस्तो क्रूर बयान सार्वजनिक गर्दा समाजमा कस्तो असर पर्छ भन्ने कमन सेन्स समेत नराखी सञ्जालमा भिडियो छरपष्ट पार्नेलाई कारवाही हुनुपर्छ। सांसद सङ्ग्रौलाले उठाएको यो प्रश्नले हाम्रो समाजको एउटा विकृत पाटोलाई पनि उजागर गरेको छ। कुनै पनि विभत्स घटनाको विवरण वा भिडियो सेयर गर्दा हामीलाई कति भ्युज र लाइक आउँछ भन्ने कुरामा बढी चासो हुन थालेको छ। 3 वर्षीय बालिकाको बलात्कार र हत्याको वर्णन सुन्नु आफैमा एउटा मानसिक आघात हो। यस्तो सामग्री सञ्जालमा छरपष्ट हुँदा बालबालिका र समाजको मनोविज्ञानमा कस्तो असर पर्छ? के हामी न्याय खोज्दैछौँ कि केवल सनसनी? विगतमा पनि कतिपय हाई प्रोफाइल मुद्दाहरूमा प्रहरीले अभियुक्तलाई सार्वजनिक गर्ने नाममा वा अनुसन्धानका तथ्यहरू चुहाउने नाममा विवादमा पर्ने गरेको छ। बाराको यो घटनामा प्रहरीले जति छिटो अभियुक्त समात्यो, त्यति नै छिटो भिडियो लिक गरेर आफ्नो गम्भीर्यता गुमायो। अनुसन्धान अधिकृतहरूले बुझ्नुपर्ने कुरा के हो भने उनीहरूको काम फेसबुकमा हिरो बन्ने होइन, अदालतमा दोषी प्रमाणित गराउने प्रमाण जुटाउने हो। एसएसपी ढकालले कानुन विपरीत भए जो कोहीलाई पनि कारवाही गर्ने बताएका छन्। अब प्रश्न यो छ कि यदि यो भिडियो प्रहरीभित्रकै कोही कर्मचारीले बाहिर पठाएको पुष्टि भएमा के उनीमाथि विभागीय कारवाही मात्र हुन्छ कि साइबर अपराध र न्यायमा अवरोध पुर्याएको मुद्दा पनि चल्छ? गरिमा चौधरीका आमाबुवाका लागि यो समय शब्दले वर्णन गर्न नसकिने पीडाको समय हो। उनीहरू आफ्नो 3 वर्षे फुल जस्ती छोरीको न्यायको पर्खाइमा छन्। तर जब सञ्चार माध्यम र सामाजिक सञ्जालमा उनीहरूकै छोरीमाथि भएको क्रूरताको बयान अभियुक्तको मुखबाट सुनिन थाल्छ, तब उनीहरूको मानसिक अवस्था के होला? के राज्यले पीडितको गोपनीयता र सम्मानको रक्षा गर्न पर्दैन? बाराको यो घटनाले नेपाली समाजमा मौलाउँदै गएको मिडिया ट्रायलको प्रवृत्तिलाई पुनः सतहमा ल्याएको छ। प्रहरीले आफ्नो कमजोरी लुकाउन वा चर्चा कमाउन अनुसन्धानका सामग्री बाहिर ल्याउनु अपराध हो। सामाजिक सञ्जाल प्रयोगकर्ताले पनि संवेदना हराएको मेसिन जस्तै जे पायो त्यही सेयर गर्नु अनैतिक हो। यो मुद्दामा अब दुईवटा अनुसन्धान सँगसँगै चल्नुपर्छ। एक, 3 वर्षीय बालिकाको बलात्कार र हत्या गर्नेहरूलाई हदैसम्मको कानुनी सजाय दिलाउने। दुई, हिरासतको संवेदनशील भिडियो बाहिर ल्याएर अनुसन्धानलाई जोखिममा पार्ने र समाजमा त्रास फैलाउने दोषीहरूलाई पहिचान गरी कारवाही गर्ने। न्याय केवल अपराधीलाई जेल पठाउनु मात्र होइन, न्याय त प्रक्रियाको शुद्धता पनि हो। यदि प्रक्रिया नै दूषित भयो भने परिणाम कहिल्यै स्वच्छ आउन सक्दैन। बाराकी ती अबोध बालिकाको आत्माले तब मात्र शान्ति पाउनेछ जब अपराधीहरू कानुनको छिद्रबाट उम्कन नपाउने गरी बलियो प्रमाणका साथ जेल जानेछन् र प्रहरीले आफ्नो व्यावसायिक मर्यादा पुनः स्थापित गर्नेछ। सरकार र गृह प्रशासनले यो घटनालाई एउटा नजिरको रूपमा लिनुपर्छ। भाइरल हुने होडबाजीले न्यायलाई बन्धक बनाउनु हुँदैन। विधिको शासन भनेको भावनामा बगेर गरिने निर्णय होइन, यो त नियम र कानुनको जगमा उभिएको सत्य हो। बारा घटनाका दोषीले सजाय त पाउनु नै पर्छ, तर अनुसन्धानको मर्यादा उल्लङ्घन गर्नेहरूलाई पनि दण्डित नगरिए यस्ता घटनाले भोलि न्याय प्रणालीलाई नै ध्वस्त पार्ने जोखिम रहन्छ।